उहाँ चाहिँ एउटा पछिल्लो
भन भन।
नेपाली स्ट्यान्डअप कमेडीलाई चाहिँ पछिल्लो पुस्तामा लोकप्रिय गराउनलाई उहाँले धेरै काम गर्नुभएको छ।
ओ पेलेसँग एकछिन फुटबल खेल्न जाउँछु पेले। नाइस। यताबाट पनि बस बस बस। बाहुबली पोज टाइपको पोज दिन चाहन्छु। नाइस। ए महिला आतुर छिन् मलाई चुम्बन गर्नको निमित्त। नक्कली बाँदरले केरा नपाइसकेपछि ला टाइपको। मौरी पनि आइरहेछ। भइगयो, पछि खान्छु। मोती मोती। ओके, यो मोती पनि मैले यहीँ छोडिदिएँ। यत्रो बहुमूल्य मोती किन लिने होइन। यो बाघ हो भने, यो बाघ होइन, यो सिंह हो भने म झन् ठुलो सिंह हो। See you guys. म हाम्रो ध्वजावाहक विमान जुन यहाँ छ, एकछिन सिधै यहाँ लगाइन्छ। ठिक छ भाइ। हामी हास्य विधामा लागेका सम्पूर्ण मानिसको उहाँ फेभरेटै हुनुहुन्छ र उहाँले फुल दिँदै हुनुहुन्छ। म कसरी न। Thank you sir. जाँदैन, म आउँछु पछि। सानो बस यहीँ छ। उता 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 उता। यो गोरुले यहाँ लागि कोटमा टाँक छ, ज्याकेटमा चेन छ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते नमस्ते नमस्ते।
हेलो दाई।
हेलो हेलो नमस्ते। के छ मोहन दाइ यार? के छ यार?
नमस्ते।
ओ my God यार, यो त आतङ्कै मचाइरहेछ नि तिमीले। हो यार, राम्रो गरेछ।
सन्दीप आउने भने सुने भएर मलाई नि आउन धेरै इन्ट्रेस्ट भएर हो साँच्चै हो।
हो दाइ, कस्तो राम्रो गरेको यार त्यो पुण्य गौतमको त। म त तिम्रो कन्टेन्ट एकदम राम्रो छ है।
Thank you दाइ,
हो, एकदम राम्रो छ कन्टेन्ट।
ट्राई गर्नुहोस् दाइ।
होइन, एकदम राम्रो छ।
पुण्य गौतम सन्दिप दाईलाई भेट्नुभयो भने के भन्नुहुन्छ त पुण्य गौतम दाई?
उहाँ चाहिँ एउटा पछिल्लो
भन भन।
उहाँले चाहिँ नेपाली स्ट्यान्डअप कमेडीलाई चाहिँ पछिल्लो पुस्तामा लोकप्रिय गराउनलाई उहाँले धेरै काम गर्नुभएको छ।
टु गुड यार, यो टु गुड सिरियसली यार।
उहाँ जस्तो पढे लेखेको मान्छेहरू आउनुपर्छ र कहिलेसम्म पनि भनेको कमेडी भनेको चाहिँ कस्तो भन्ने थियो भनेदेखि उहाँले आएर स्ट्यान्डर्ड तरिकाले कोट लाएर पनि गर्न सकिन्छ है भन्ने कुरा देखाउनु भयो।
राम्रो गरेछ। अनि त्यसको कहिले कहिले सुटिङ भइरहेछ त्यो?
दाइ हाम्रो
भोटिङ सुरु भयो?
भोटिङ अब।
So here I am. यो नेपालको पहिलो 3D art museum हो जुन इमाडोलको ओछो हाइटमा छ। र तपाईँ इमाडोल आउनुभयो भने तपाईँलाई यो ठाउँ पत्ता लगाइराख्न खासै गाह्रो पर्दैन, किन भन्दाखेरि नेपालको एक मात्र 3D art भएको म्युजियम हो, जसले पनि भनिदिन्छ। सो इमाडोल आउनुहोस्, यो ठाउँ तपाईँले आफै पत्ता लगाउन सक्नुहुनेछ। सो अब म तपाईँलाई यो ठाउँ सरसर्ती घुमाउँछु। यहाँ 300 भन्दा बढी 3D art छ।
र मैले अघि पनि भने 3 घन्टा तपाईँ सजिलै बिताउन सक्नुहुन्छ यहाँ। र गजबको एक्साइटिङ आर्टहरू छन्। अब हामी तपाईँलाई देखाउँछौँ, आउनुहोस्। यो हल्क होइन, यसको नाम के हो रे?
यो हल्कै हो दाइ, यहाँ देखिन्छ भने यो किङ।
देखिनुहुन्छ, उहाँ हुनुहुन्छ किङ कङ। यो इन्ट्री हुने बित्तिकैको एउटा 3D art, पहिलो 3D art म तपाईँलाई देखाउँदैछु। म यहाँ पुगेँ। यो किङ कङ महाशय हुनुहुन्छ, उहाँले मलाई समातिरहनु भएको छ। You feel good, different experience. Okay, अर्कोतिर जाउँ। यता हल्क हुनुहुन्छ, जसले मलाई समात्नको निम्ति दौडिरहनु भएको छ। तपाईँ बच्चादेखि हरेक उमेरको मान्छेको निमित्त यो ठाउँ बडा एक्साइटिङ छ। सिरियसली मलाई त यति रमाइलो लागिरहेछ। ओ पेलेसँग म एकछिन फुटबल खेल्न जान्छु पेले। नाइस। यताबाट पनि सो यस्तो किसिमको आर्टहरू मजाको छ। भित्र आउँछन्, यति नजिक भएर बसिरहेको छु मलाई त्यसो। How are you? May I help you? उठाउनलाई? Nice. This is nice. So यस्तै किसिमका 3D आर्टहरू टन्नै छन्। र अब म एउटा प्रख्यात बाहुबली पोज टाइपको पोज दिन चाहन्छु। Yeah, nice one, right? So there are so many. Oh, ए महिला आतुर छिन् मलाई चुम्बन गर्नको निमित्त। नक्कली। Alright. So यस्तो किसिमको 3D आर्टहरू टन्नै छन्। बाँदरले केरा नपाइसकेपछि ला टाइपको। नाइस। सो मैले क्यामेराको थ्रुबाट तपाईँहरूलाई बताइरहेको छु, तर तपाईँ साँच्चीकै यहाँ आउनुभयो र आफ्नो मोबाइल फोन मात्र लिएर आउनुभयो जसमा क्यामेरा जडित छ। त्यो मोबाइल फोन लिएर आउनुभयो जसमा क्यामेरा जडित छ, त्यो क्यामेरा जडित मोबाइल फोन आउने बित्तिकै तपाईँले यहाँ देख्न पाउनुहुनेछ कि यो कतिको एक्साइटिङ छ भनेर। सो तपाईँ चाहिँ सबैजना please come to this place. र यो साँच्चीकै एउटा आर्ट फर्मको एउटा अभूतपूर्व नमुना हो यो। Alright, so please come. मजा आएको छ यार। ज्यान बच्यो मेरो। Seriously, you can experience different thing here. Yes, म बाँचेँ। बडा कष्टकरवाला यात्रा थियो। अब यो थकाइलाई मेट्नको निमित्त, यो थकानबाट मुक्ति पाउनको निमित्त र अलिकति एनर्जी चाहिरहेको छ, त्यसकारण म मह खान चाहन्छु। यहाँ मह काटेर रेडी छ, तर खाएको छ अलिकति लड्न सकिन्छ है। माउरी पनि आइरहेछ। भइगयो, पछि खान्छु। अब म एउटा बहुमूल्य चिज लिनतिर गइरहेको छु, त्यो हो मोती। मोती मोती। ओके, यो मोती पनि मैले यहीँ छोडेँ, यत्रो बहुमूल्य मोती किन लिने होइन। ल यहाँ आएर अब फेरि मोती सङ्कलन गरेर आइसकेपछि अब म अर्को च्यालेन्जिङ काम गर्दैछु। यस सिंहलाई म जान दिन्न। यो बाघ हो भने, यो बाघ होइन, यो सिंह हो भने म झन् ठुलो सिंह हो। एकछिन यतिकै बस, अब म अर्को ठाउँ जान चाहन्छु। अहिले म नेपालको पहिलो 3D art museum जुन इमाडोलको ओचो हाइटमा छ त्यहाँ छु र यहाँ घुमिराख्दाखेरि मलाई विदेश जान मन लाग्यो। सिरियसली नगएको पनि धेरै नै भयो, तर म यो विदेश जाने प्यास अब मेटाउन चाहन्छु। See you guys. म हाम्रो ध्वजावाहक विमान जुन यहाँ छ नेपाल एयरलाइन्स चढेर विदेश जाँदैछु, सिधै मोनालिजालाई भेट्न। भ्याक्सिन लाउन जरुरी छ, त्यसकारण म एउटा भ्याक्सिन लाउन चाहन्छु। Might be this is virtual, but I want to get it. आउनुहोस्। र यो भ्याक्सिन सिधै यहाँ लगाइन्छ। ठिक छ नानी? ओ ओके, यो भ्याक्सिन लगाइसकेपछि भने I seriously want to have a rest अलिकति and cup of tea with Mona Lisa. Hi Mona Lisa, come on. Hey. Chia with Mona Lisa. वाह, म चाहिँ भर्खर चिया खाएर आएँ, एउटा चाहिँ जाँड खाएर बसिरहेको रहेछ। देखाउँछु। अब चुप भनिदिन्छु, तेरो श्रीमतीलाई भनिदिन्छु। Okay, this is fantastic. Wow. Oh, my favorite! हामी हास्य विधामा लागेका सम्पूर्ण मानिसको उहाँ फेभरेटै हुनुहुन्छ र उहाँले फुल दिँदै हुनुहुन्छ, म कसरी न। Thank you sir. Charlie Chaplin, my favourite. ल म पनि यता जाउँ। चार्ली च्याप्लिन सरको हातबाट फुल पाइसकेपछि म एकछिन घुम्न चाहन्छु। कसरी? म पनि साझा बसमा म पनि चढ्दछ। साझा बस यहीँभित्र छ, हेर्न चाहनुहोस्, आउनुहोस्। जाँदै म आउँछु पछि। साझा बस यहीँ छ। ल, कृषि प्रधान देशमा हामी सबैलाई स्वागत छ। म पनि एक कृषक हो। कृषि सुरु गरौँ त। उता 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 उता। यो गोरुले हाल्ला कि भन्ने डर हो, त्यसकारण म योसँग धेरै बेर बिताउन चाहदिनँ। थके भयो, अब म थकै मार्न चाहन्छु। आउनुहोस्।
होइन के तैँले कोट ला भनेर यहाँ सामान निकालेर आएको? तेरो कोटभन्दा महँगो भयो ज्याकेट यो। खालि कोट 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 कोट। के छ कोटमा? के छ कोटमा? अलिकति राम्रो देखियो होला त्यही होइन?
बा, कोट र ज्याकेटमा फरक छ बा।
फरक त छ नि, कोट कोट हो, ज्याकेट ज्याकेट हो।
होइन बा, कोटमा के छ भनेर सोध्नुभयो तपाईँले?
कोटमा रातो तेरो त्यो उ छ तेरो रुमाल, के छ त्यो कोटमा?
होइन, कोटमा टाँक छ, ज्याकेटमा चेन छ।
सिद्धेन कुरो
अनि
दामी। यसले
हलो जोतिसकेपछि थाकेको छु, त्यसकारण म विश्राम गर्न चाहन्छु। र विश्राम गर्दा गर्दै भन्न चाहन्छु कि यो नेपालको पहिलो 3D art museum हो। तपाईँ यहाँ आउनुहोस्, साँच्चीकै रमाउनु हुनेछ। इमाडोल ओचो हाइटमा रहेको यो 3D art म्युजियममा सबैलाई स्वागत छ। Please come.
एकछिन गर्दा मैले यहाँ छिरिसक्यो।
तल इन्टरभ्यू भइरहेको छ।
त्यसै गरी आरपी पन्त सरलाई, त्यसै गरी आरपी।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।